साहित्यमा नोबेल पुरस्कार जित्ने पहिलो इटालियन नाम हो जियोसुए कार्डुची। तर सुन्नुहोस्, उनको कथा एउटा पुरस्कारको मात्रै होइन, यो त एउटा गजबको विरोधाभास अनि साहसको कथा हो।
तर एउटा एकदमै रोचक प्रश्न यहीँनिर उठ्छ। शैतानको भजन जस्तो विवादास्पद कविता लेख्ने मान्छेले साहित्यकै सबैभन्दा ठूलो पुरस्कार नोबेल पुरस्कार कसरी जित्न सक्छन्, होइन त? ल आउनुहोस्, आज यही रहस्यको पर्दा खोल्ने प्रयास गरौँ।
कुरा हो सन् 1906 को। जियोसुए कार्डुचीलाई साहित्यतर्फको नोबेल पुरस्कार दियो। अब यो कुनै सामान्य समाचार थिएन है, यो त इटालीको लागि एउटा ऐतिहासिक क्षण थियो। हो, यही पुरस्कारले विश्व साहित्यको मञ्चमा इटालीको स्थानलाई अझ बलियो बनाइदियो।
अनि उनको जितलाई सामान्य मान्नै मिल्दैन। किन थाहा छ? किनभने त्यो वर्ष उनी एक्लै थिएनन्। उनले वार एन्ड पिस जस्ता कालजयी उपन्यास लेख्ने महान लेखक लियो टोल्स्टोय जस्ता दिग्गजहरूलाई पछि पारेर यो पुरस्कार हात पारेका थिए। सोच्नुहोस् त। त्यसो भए उनको त्यो विद्रोही छवि, त्यसको खास अर्थ के थियो त? ल, अब हाम्रो खोजी यहीँबाट सुरु हुन्छ। अब हामी त्यो विवादास्पद कविताको गहिराईमा डुबुल्की मार्नेछौँ। कार्डुचीको एउटा कविता थियो, इन्नो आ सताना, मतलब शैतानको भजन। ओहोहो, यो कविताले त त्यति बेलाको समाजमा वैचारिक र धार्मिक भूकम्प नै ल्याइदियो भन्दा हुन्छ। हो, यही एउटै कविताले उनलाई विद्रोही बनाइदियो। र हामीले सुरुमा उठाएको प्रश्नको जड पनि यही नै हो।
तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ है। कार्डुचीको शैतान भनेको हामीले सोचे जस्तो कुनै दुष्ट शक्ति थिएन। बिल्कुलै होइन। यो त एउटा शक्तिशाली प्रतीक, एउटा मेटाफर थियो। उनका लागि शैतान भनेको के थियो त? त्यो थियो अन्धविश्वास विरुद्धको तर्क, धार्मिक कट्टरता विरुद्धको विद्रोह र स्वतन्त्रता अनि विज्ञान र प्रगतिको प्रतीक।
यो कुरालाई उनका आफ्नै शब्दहरूले झन छर्लङ्ग पार्छन्। कविताको यो एउटा लाइन हेरौँ त। जय होस् हे शैतान, हे विद्रोह, हे तर्कको प्रतिशोधी शक्ति। कति शक्तिशाली! यसले प्रष्ट देखाउँछ कि उनको आशय के थियो, तर्क र स्वतन्त्र विचारको जय जयकार गर्नु।
ल, अब यो धार्मिक विद्रोहको कुराबाट अलिकति अगाडि बढौँ। इटालीको लागि एउटा नयाँ राष्ट्रिय पहिचान बनाउनमा उनको भूमिका कस्तो थियो, त्यतातिर लागौँ।
त्यति बेला युरोपभरि कस्तो साहित्यको लहर थियो भने अलि भावनात्मक, स्वच्छन्दतावादी खालको। तर कार्डुची, उनी त्यो भिडमा हिँडेनन्। उनले त पुरानो बाटो रोजे, तर नयाँ तरिकाले। उनले प्राचीन ग्रीक र रोमन साहित्यबाट प्रेरणा लिएर शास्त्रीयतालाई फेरि ब्युताए। यसले कवितामा एउटा छुट्टै बल र स्पष्टता ल्यायो।
यसको सबैभन्दा राम्रो उदाहरण हो उनको सबैभन्दा चर्चित कविता सङ्ग्रह ओडी बर्बेरे, जसलाई बर्बर ओड्स भन्न सकिन्छ। अब बर्बर किन भनियो होला? रमाइलो कारण छ। कारण यो थियो कि यदि कुनै पुरानो कविले यो कविता सुन्ने हो भने उसलाई यो शैली अलि अनौठो, अलि विदेशी जस्तो लाग्थ्यो होला भनेर हो।
उनको एउटा भनाइ छ, साहित्य केवल शब्दहरूको थुप्रो होइन, यो राष्ट्रको आत्मा हो। वाह, यो एउटै लाइनले साहित्यलाई उनी कसरी हेर्थे भन्ने कुरा छर्लङ्ग पार्छ। उनको विश्वास थियो कि साहित्यको काम भनेकै राष्ट्रको आत्मालाई चिनाउनु र बनाउनु हो।
ल, अब उनको कविता र विचारभन्दा अलि पर गएर हेरौँ। इटालीका राष्ट्रकवि भनेर चिनिने यो मान्छे व्यक्तिगत जीवनमा कस्ता थिए, उनको मानवीय पक्ष कस्तो थियो, अब त्यो हेरौँ।
यो टाइमलाइनले उनको लामो र प्रभावशाली जीवनको एउटा सानो झलक दिन्छ। उनी बोलोनिया विश्वविद्यालयमा 40 वर्षसम्म प्रोफेसर थिए। इटालीको सिनेटमा सिनेटर पनि बने अनि जीवनको उत्तरार्धमा उनले नोबेल पुरस्कार पनि पाए।
तर उनको यो चम्किलो सार्वजनिक जीवनको पछाडि एउटा एकदमै गहिरो व्यक्तिगत दुःख लुकेको थियो। एउटा यस्तो दुःख जसले उनको सबैभन्दा मन छुने, सबैभन्दा मार्मिक कृतिको जन्म गरायो।
कुरा हो सन् 1870को। उनका एक मात्र छोरा दान्ते केवल 3 वर्षको उमेरमा बिते। त्यो असह्य पीडामा उनले एउटा कविता लेखे, पियान्तो आन्तिको। सुन्नुहोस् त यो अंश। तिमी त्यो वृक्ष हौ जसमा फूलहरू फुल्नु पर्थ्यो, तर दुर्भाग्य, तिमी त जरादेखि नै ओइलायौ। अब मेरो जीवनको बगैँचामा कहिले वसन्त आउने छैन। यो पंक्तिले सन्तान गुमाउँदाको त्यो अपार पीडा र जीवनको खालीपनलाई कति मार्मिक ढङ्गले व्यक्त गर्छ, होइन र?
ल, अब अन्त्यमा हामीले सुरुमा उठाएको त्यो प्रश्न, त्यो विरोधाभासलाई समाधान गरौं अनि उनको जीवन र कामले छोडेको छापलाई छोटकरीमा हेरौं।
त्यसो भए फेरि त्यही प्रश्नमा फर्कौं। शैतानको भजन लेख्ने कविले नोबेल किन जिते त? जवाब सिधा छ। पुरस्कार त्यो एउटा कविताको लागि मात्रै थिएन। त्यो पुरस्कार त उनको सम्पूर्ण व्यक्तित्वको लागि थियो। उनी एक विद्वान थिए, एक राष्ट्रवादी थिए र हो, एक विद्रोही पनि थिए। यी सबैको सम्मान थियो त्यो पुरस्कार।
कार्डुचीको जीवनबाट हामीले केही महत्त्वपूर्ण कुराहरू सिक्न सक्छौं। पहिलो कुरा, आफ्नो जरालाई सम्मान गर्नुपर्छ। दोस्रो, बौद्धिक विद्रोह गर्न डराउनु हुँदैन। मतलब तर्कले अन्धविश्वासलाई चुनौती दिनु पनि एक किसिमको साहस हो। र तेस्रो, आफ्नो शोकलाई कलामा बदल्न सिक्नुपर्छ, जसरी उनले आफ्नो व्यक्तिगत पीडालाई एउटा अमर कला बनाए।
र यो सबै कुराले हामीलाई एउटा अन्तिम प्रश्नमा ल्याएर छोड्छ। सोच्नुहोस् त, आज त्यस्ता कुन विचारहरू होलान् जुन हामीलाई विद्रोही लाग्छन् तर भोलिको समाजको आधार बन्न सक्छन्? सायद यही प्रश्नबारे सोच्नु नै कार्डुचीको त्यो बौद्धिक साहसप्रति सबैभन्दा ठूलो सम्मान हुनेछ।